यो हामीले चाहिँ अब 10-12 लाख रुपियाँ अहिले क्यास लिएर आउनुभयो भने तपाईँको नाममा लाल पूर्जा हुन्छ।
हजुर हजुर। ए हजुर, तपाईँसँग जम्मा 10 लाख छ। 10 लाख छ भने खुरुक्क आउनुहोस्, एउटा टुकुरा तपाईँको नाममा पास गरेर लिएर जानुहोस्, अरू कमाउँदै किस्ता तिर्दै। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग सम्पूर्ण जानकारी लिनेछु है त। नमस्कार सर, नमस्कार।
हजुर नमस्कार सर।
10 लाख क्यास लिएर आउँदा एउटा टुक्रा पास गरेर दिनुहुन्छ?
हजुर सर, हजुर हजुर सर।
3 आनाको टुक्रा। बाटो कति फुटे हाल्नुभएको छ?
हाम्रो यो 20 फुटे छ सर, अनि 16 फुटे छ बाटो चाहिँ।
बाटो ढलानै हुने हो?
हजुर सबै ढलान हुन्छ सर।
खाने पानीको धारो, एउटा घडेरी एउटा धारो, बत्तीको पोल, बाटो पिच, सबै सुविधा, हाइवेदेखि जोडेको जग्गा।
खानेपानीको धारो सर एकदम। हजुर बत्तीको पोल हजुर, बाटो पिच हजुर हजुर हजुर। हाइवेदेखि तपाईँको 60 मिटर मात्रै भित्र छ जम्मा।
हजुर हजुर। कति रोपनीमा गर्नुभएको छ यो?
यो चाहिँ 113 रोपनी छ सर।
113 रोपनी थप्दै जाँदा 120 पुग्नु लाग्यो।
हजुर हजुर, 20-25 पुगिसक्यो अहिले त।
हजुर हजुर, ल एकदमै राम्रो।
हजुर
कति कति आनाको टुक्राहरू छ?
यो तपाईँको 3 आनादेखि तपाईँको 4, 5, 6 आना जति पनि लिन सकिन्छ सर।
जति चाह्यो त्यति लिन सक्यौँ।
हजुर हजुर हजुर।
अब यो जग्गामा बसोबासको लागि उत्तम छ कि छैन?
यो उत्तम सर, वरिपरि बस्ती नै भएको ठाउँ छ, पुरै देखिन्छ सर, तपाईँले अहिले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
हजुर हजुर, यहाँबाट तपाईँको 10 मिनटको डिस्टेन्समा चाहिँ स्कुल कलेजहरू नै भेट्न सक्नुहुन्छ।
यहाँदेखि स्कुल कलेज नजिकै छ कि छैन? हजुर हजुर। हस्पिटल सबैको सुविधा। अब हाइवेबाट यहीँ अगाडि नै भयो।
हजुर हजुर हजुर, बिपी हाइवेको ठ्याक्क अगाडिपट्टि छ सर।
हजुर हजुर
यो हाइवेबाट जस्ट तपाईँको चाहिँ 60 मिटरभित्र छ।
हजुर हजुर। अलिकति हाइटमा छ, हिमालको भ्यू छर्लङ्ग देखिने।
अब हिमालको भ्यू छर्लङ्ग अहिले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै हाइटमा भएको कारणले यो टुरिस्ट एरिया पनि हो यो।
हजुर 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 हजुर
तपाईँको यो चाहिँ हाइटमा छ, सबै भ्यूहरू पुरै बिहानदेखि बेलुका समय नै देखिन्छ यहाँ सर्लक्क।
हजुर हजुर। अनि माथिपट्टि ठुला ठुला 5 स्टार लेभलका होटेल रिसोर्ट।
हजुर, यहाँ चाहिँ तपाईँको 5 स्टार होटेल, दूषित खाने होटेल यहीँ माथि छ।
हजुर हजुर
तपाईँको रिसोर्टहरू यहीँ माथि सबै भेट्न सक्नुहुन्छ। यो चाहिँ नवबुद्धको जाने यो तपाईँको बाटो पनि पर्छ, यो मेन बाटो।
हजुर हजुर। मेन बाटो हाइकिङ रोड यही नै होला।
हजुर हजुर हजुर, यहाँबाट माथि अलिकति माथि गएपछि तपाईँको रिसोर्टहरू होटेलहरू सबै यो वरिपरि आसपासमा भेटिन्छ सबै।
हजुर हजुर। ल ठिक छ, एकदमै राम्रो जानकारी राख्नुभयो। अब मूल्यमा जाउँ, प्रति आना कति राख्नुभएको छ?
सर हाम्रो त यो सस्तो छ नि यो अहिले जम्मा 6,50,000मा सर यो।
जम्मा 6,50,000 आनाले?
हजुर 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 हो सर।
ओहो, अनि अझ छिटो पास गर्न त केही मिलाइदिनुहुन्छ होला।
अब छिटो पास गऱ्यो भन्दा नि त्यसमा नि हेर्न सकिन्छ सर अलिअलि।
हजुर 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 हजुर।
हजुर अलि धेरै लिनुभयो भने होइन, त्यही अनुसारले हेर्न सकिन्छ। तपाईँको यो अरू वरिपरिको तुलनामा हामीले अहिले एकदम सस्तै हो सर यो। हजुर हजुर।
सस्तैमा दिनुभएको छ है। अब यो जग्गा वरिपरि कति चलिएको छ? हजुरले त जम्मा 6.5 लाखले दिँदै हुनुहुन्छ होइन। अर्को कुरा भनेको दुईवटा क्वेसन एकचोटि गरेँ। अर्को कुरा भनेको ठ्याक्कै कतिदेखि कति क्यास लिएर आउने मान्छेलाई एउटा टुक्रा पास गरेर दिनुहुन्छ?
यो हामीले चाहिँ अब 10-12 लाख रुपियाँ अहिले क्यास लिएर आउनुभयो भने तपाईँको नाममा लाल पूर्जा हुन्छ सर।
हजुर हजुर।
अनि अरू कमाउँदै ती किस्ता तिर्दै कमाउँदै किस्ता।
अरू कमाउँदै किस्ता तिर्दै, ब्याङ्कदेखि फाइनेन्सदेखि सबै सुविधाहरू हजुरले नै मिलाइदिनुहुन्छ, केही टेन्सन लिनु परेन।
हजुर हामीले मिलाइदिन्छौँ सर, एकदमै एकदमै त्यो। हजुर केही टेन्सन लिनु पर्दैन।
अब यो जग्गाको ठ्याक्कै लोकेसन आउने सजिलो लोकेसन दिनुहोस्।
यो चाहिँ नवबुद्ध 1 नवबुद्ध नगरपालिका वडा नम्बर 1।
हजुर हजुर
तपाईँको यहाँबाट धुलिखेल चोकबाट यहाँ आउँदा चाहिँ तपाईँको ठ्याक्कै तपाईँको 10-15 मिनट लाग्छ।
हजुर हजुर।
हजुर यो चाहिँ बिपी हाइवेको ठ्याक्क बिपी हाइवे टच भएको जग्गा जग्गा छ।
बिपी हाइवेसँग जोडिएको।
हजुर जताबाट आउन सक्छ।
हजुर, जताबाट आउँदा पनि सेन्टर लोकेसन।
हजुर
ल सर, एकदमै राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
नमस्ते, हस् धन्यवाद।
ल सुनिहाल्नुभयो, हाम्रो सरले सम्पूर्ण जानकारी राखिसक्नु भएको छ। अब लिन चाहनुहुन्छ भने अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा भने घर जग्गा काठमाडौँ युट्युबमा पुरा भिडियो छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।